नेपालको राजनीतिक वृत्तमा समयले कति अनौठो खेल खेल्दो रहेछ भन्ने एउटा उदाहरण कुलमान घिसिङबाट प्रष्ट भएको छ। एक सामान्य कर्मचारीका रूपमा रहेका उनलाई 6 महिना अघि जसरी प्रतिशोधका कारण पदच्युत गरियो, त्यही व्यक्ति सोही विभागको मन्त्री बनेका छन्। र अझ रोचक त के भयो भने कुलमानले सीईओ हुँदा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता जसरी पनि उठाउन खोज्दा मन्त्री दीपक खड्काले हटाएका थिए। आज मन्त्री बनेको पहिलो दिन पहिलो निर्णय नै कुलमानले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने सम्बन्धी निर्णय गरिदिएका छन्। यो चलचित्रमा देखिने क्लाइमेक्स भन्दा फरक छैन।
मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिर पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ।
र जो प्रतिशोध साधेर मन्त्रीको बलमा मनपरी गर्ने व्यक्ति थिए दीपक खड्का, उनी गुप्तवासमा छन्। हुन त दुखद के भयो भने आन्दोलनको क्रममा ऊर्जा मन्त्री दीपक खड्काको घरमा अराजक समूहले आगजनी, तोडफोड र लुटपाट गरे। त्यो गलत थियो। अहिले चर्चा गरौँ नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङकै, अर्थात् जसले उनीमाथि प्रतिशोध साधे उनैको कुर्सीमा कुलमान घिसिङ आसीन बनेका छन्। अझै राम्रो उनले के गरे भने जसको जीवन बलिदानको जगमा मन्त्री बने उनी सहितको क्रिया बसिरहेका प्रतिनिधि परिवारलाई भेटेर मन्त्रालय प्रवेश गरे। यो केवल पद र जिम्मेवारीको अदला बदली मात्रै होइन, यो जनताको भावनामा गहिरो छाप छाड्ने कथाको निरन्तरता पनि हो। कुलमान घिसिङ नेपाली जनताका लागि एउटा नाम मात्रै होइन, रातको अँध्यारो विरुद्धको प्रतिरोधी प्रतीक पनि हुन्। 18-18 घण्टासम्म देश अँध्यारोमा डुबेको बेला उनले ल्याएको उज्यालो केवल बिजुलीको बल्ब मात्रै थिएन, त्यो आशाको दीप थियो। आम नेपालीले उनलाई पहिलो पटक उज्यालो नेपालको अभियन्ता भनेर सम्मान पनि गरे। त्यो समय सडकदेखि सदनसम्म सबै घिसिङको नाम लिँदै गर्व गर्थे। तर नेपालमा उपलब्धि कहिल्यै पनि निस्वार्थ टिक्दैनन्। जसले काम गर्छ उनलाई शङ्का र षड्यन्त्र गर्छ। घिसिङ पनि यस अपवादका पात्र भएनन्। उद्योगी व्यवसायीलाई बिल तिर्न बाध्य बनाउँदा उनीमाथि अनावश्यक विवाद उठाइयो। कानुनी आधारको सवालमा उनका कदमलाई प्रश्न गरियो अनि राजनीतिक शक्ति सन्तुलनको खेलमा उनी पदच्युत भए। तत्कालीन ओली सरकार र ऊर्जा मन्त्री दीपक खड्काको प्रतिशोधको परिणामस्वरूप उनलाई 2081 चैत्र 11 गते प्राधिकरणको नेतृत्वबाट हटाइयो। त्यति बेला धेरैलाई लागेको थियो घिसिङको अध्याय समाप्त भयो, तर समयले फेरि देखायो जनताको मनमा जो बाँच्छ उसलाई इतिहास फिर्ता ल्याउँछ। अदालतले पुनर्स्थापना नदिए पनि सडकमा, चिया पसलमा, सामाजिक सञ्जालमा र जनताको मनमा घिसिङलाई कसैले हटाउन सकेका थिएनन्। आज प्रधानमन्त्री सुशीला कार्कीले उनैलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, अन्य मन्त्रालयको जिम्मेवारी समेत दिएकी छिन्। विडम्बना के छ भने जसलाई प्रतिशोधका कारण हटाइयो अहिले त्यो व्यक्तिलाई सरकारकै हिस्सा बनाइएको छ। यो दृश्यले राजनीति कति अस्थिर र समय कति निर्दयी हुन्छ भन्ने पनि देखाउँछ। तर यसरी हटाइएका पात्र पुनः शक्तिशाली भूमिकामा फर्किनु केवल संयोग मात्रै होइन, यो जनताले दिएको अदृश्य जनादेश पनि हो। घिसिङको यात्रा यसकारण विशेष छ कि उनले केवल बिजुली ल्याएनन्, उनले विश्वास ल्याए। आजको नेपालमा विश्वास नै दुर्लभ वस्तु बनेको छ। नेताले दिने भाषणभन्दा बढी जनताले घिसिङको कर्म देखेका छन्। त्यसैले जब उनी मन्त्री बने त्यो सामान्य नियुक्ति जस्तो लाग्दैन, त्यो जनताको आशा फेरि जाग्ने क्षण बनेर उदाएको छ। यद्यपि उनको नयाँ यात्रा सजिलो चाहिँ छैन। प्राधिकरणको कुर्सीमा बसेर जस्तो एकै खाले नेतृत्व अब सम्भव छैन। मन्त्रालयमा बसेपछि राजनीतिक सन्तुलन, बजेटीय प्राथमिकता, ठेक्कापट्टा र सत्ता समीकरणको भारी बोझसँग उनलाई भिड्नुपर्नेछ। र अझ देश यो सङ्कटकालीन अवस्थामा गुज्रिरहेको बेलामा मन्त्रालय र मन्त्री परिषदलाई चलायमान बनाउन पनि उनले मुख्य भूमिका खेल्नुपर्ने देखिन्छ। तर जनताको नजर भने उही हुनेछ। कुलमान फेरि अँध्यारो हटाउने यो निरन्तरतालाई कायम राख्न सक्छन् कि सक्दैनन् र ऊर्जा क्षेत्रमा कायापलट ल्याउन सक्छन् कि सक्दैनन्। अन्तत कुलमान घिसिङको पुनरागमन समयको कठोर विडम्बना मात्रै होइन, जनताको भरोसाको पुनर्जन्म पनि बनेको छ। पद र शक्तिको खेलले उनलाई हटाए पनि जनताको सम्झनाले फेरि उचालेर मन्त्रालयमा ल्याएको छ र अझ भारी जिम्मेवारी दिएको छ।